शुक्रबार बाहेक भोलिको लागि चाहिँ तिमीहरूले जम्मा नगर्नु। आजको आवश्यकता आजको लागि यथेष्ट छ, भोलिको लागि चिन्ता नगर भन्ने प्रकारले दिनुभयो। तर कति इजरायलीहरूले त्यो मान्नु भएन र जब उहाँहरूले धेरै जम्मा गर्नुभयो किरा परि नै हाल्यो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ धेरै बटुल्नेलाई भन्ने चाहिँ शीर्षक छ। यस विषयमा जो धेरै बटुल्नेलाई भन्ने विषयमा यस खण्डमा सृष्टिकर्ता परमेश्वरले इजरायली समुदाय जसलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर प्रतिज्ञाको भूमिमा कनान देशमा लिएर जाँदै हुनुहुन्थ्यो र उहाँहरू यस समय मरुभूमिको ठाउँमा भएर जाँदै गर्नुभएको छ। र यो समय परमप्रभु परमेश्वरले उहाँहरूलाई 40 वर्षसम्म यो मन्ना खुवाउनु भयो। बिहान मन्ना यो धनियाँ जस्तो नै दाना हुन्थ्यो, खाँदा महमा उ गरेको बाबर जस्तो स्वाद हुन्थ्यो भनिएको छ। र मन्नाको अर्थ नै यो के हो भन्ने हो। र मन्ना यसरी बिहान दिनुहुन्थ्यो र इजरायलीहरूले जमिनमा गइकन जम्मा गर्न पर्दथ्यो। र उनीहरूलाई परमप्रभु परमेश्वरले मोशा मार्फत यो निर्देशन दिनुभयो कि उनीहरूले बिहान शुक्रबारसम्म हरेक दिनको एक उसको लागि मात्रै उनीहरूले मन्ना जम्मा गर्नु भनेर चाहिँ त्यसरी आदेश दिनुभयो। तर शुक्रबारको दिन चाहिँ शनिबारको सबात दिनको लागि पनि, विश्राम दिनको लागि पनि उनीहरूले मन्ना एकैचोटि जम्मा गर्नु पर्थ्यो। उनीहरूले आज सोमबारको दिन धेरै मन्ना जम्मा गरेर मङ्गलबारको दिनको लागि राख्ने विचार गरिएको खण्डमा त्यहाँ किरा परिहाल्थ्यो। तर शुक्रबार उहाँहरूले जम्मा गरेको जो मन्ना थियो शनिबारसम्म ढुसी किरा केही पर्दैन थियो। र यो प्रकारले स्वर्गीय खाना मन्ना परमप्रभु परमेश्वरले इजरायलीहरूलाई त्यहाँ दिनुभयो। र यो उनीहरूको लागि शरीरको रोटी यानि जीवनको रोटी जस्तो नै भयो र उनीहरूले धेरै वर्षसम्म यही प्रकारले खाइरहे। र परमप्रभु परमेश्वरले उनीहरूलाई शुक्रबार बाहेक भोलिको लागि चाहिँ तिमीहरूले जम्मा नगर्नु, आजको आवश्यकता आजको लागि यथेष्ट छ, भोलिको लागि चिन्ता नगर भन्ने प्रकारले दिनुभयो। तर कति इजरायलीहरूले त्यो मान्नु भएन र जब उहाँहरूले धेरै जम्मा गर्नुभयो किरा परि नै हाल्यो। यहाँ प्रस्थानको पुस्तक 16 अध्यायको 18 पदको ख खण्डमा यस्तो लेखिएको छ, तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन, तिनीहरू हरेकले आफूले खाने जति बटुले भनिकन यस खण्डमा यसरी लेखिएको छ। र धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेलाई कम पनि भएन र तिनीहरू हरेकले आफूले खाने जति बटुल्नु पर्थ्यो भनिकन यहाँ यो खण्डमा परमेश्वरको वचनमा यसरी लेखिएको छ। र परमेश्वरको तरिका चाहिँ हामीलाई दैनिक भोजन जुटोस् भन्ने प्रकारले हामी जिउन पर्छ, त्यो सन्तुष्टिमा हामी जिउन पर्छ भन्ने परमेश्वरको सिद्धान्त यो हो। तर मानिसको सिद्धान्त चाहिँ भोलिको दिन के होला होला भनेर चाहिँ डरले बटुलिहाल्ने त्यो प्रकारको काम मानिसहरूले गरे, तर उनीहरूले बटुलेको चिजहरू बित्थामा कुहिएर गयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज धरतीमा जो मानिसहरू परमेश्वरले सृष्टि गर्नुभएको जमिनमा चहल पहल गरिराख्नु भएको छ, आकाश मानिसहरूको छाना भएको छ, तल धरती मानिसहरूको बिस्तारा जस्तो भएको छ। र परमेश्वरले हरेक दिन हावा चलाइदिइराख्नु भएको छ हाम्रो जीवन थाम्नको लागि, प्राण थाम्नको लागि र हामीलाई खुवाइ पियाइ गर्नको लागि अन्नहरू यानि अन्नको बालामा ती पिठोहरू भरिराख्नु भएको छ। यानि हामीलाई खाने कुराको उहाँले बन्दोबस्त गरिराख्नु भएको छ। जमिन मुनिबाट पानी दिइराख्नु भएको छ, आकाशबाट पानी खसालिदिइराख्नु भएको छ। यो प्रकारले हामी टिकिरहेका छौँ। यद्यपि धेरै मानिसहरूले परमेश्वरमा भरोसा नराख्नु भएकोले गर्दा परमेश्वरै हुनुहुन्न भनेर त्यो प्रकारको अवस्थामा उहाँहरूलाई दुष्ट आत्माले पुर्याएको कारणले गर्दा मानिसहरू भोलिको दिनको लागि एकदमै सुर्ताएका छन्। मानिसहरू भोलिको दिनको लागि एकदमै कष्ट फिक्रीमा राति सुतिराख्नु भएको छ र यो अवस्थामा मानिसको जीवनलाई दुष्ट आत्माले लिएर गइरहेको छ। र मानिस धन सम्पत्ति कमाउनको लागि, मानिस पदमा पुग्नको लागि, पद कमाउनको लागि अन्य त्यो बाङ्गोटिङ्गो बाटो भएर गएर नै, झ्यालबाट भित्र पसेर नै यी विभिन्न प्रकारले मानिसले प्रयास गरिरहेको छ। तर मानिस घडीको टिकटिक आवाज सँगसँगै मानिसको जीवनको जो आयु छ यो सकिएर गइरहेको छ। यो कुरालाई मानिसले विचार गरेको छैन। र धनीभन्दा धनी मानिसहरू मर्दाखेरि पनि उहाँहरूले एक कन्ची एक पैसा पनि लिएर जानुभएको देखिँदैन। केही समय अघिको कुरा हो, जो टाटा कम्पनीको मालिक उहाँ बित्नुभयो, उहाँले अन्तिम सास फेर्नुभयो। टेलिभिजनले उहाँको संस्कारहरू यताउता देखाइरहेको थियो। उहाँले केही पनि लिएर गएको देखिएन। आएको नाङ्गो शरीरलाई पनि उहाँले छोडेर उहाँ त्यतिकै फर्केर जानुभएको देखियो। त्यसले गर्दाखेरि जो यहाँ थुपारिन्छ यो कसैले लिएर जान सक्दैन। यो कुरा थाहा पाएर पनि मानिसहरूलाई दुष्ट आत्माले लोभमा पागल बनाएको छ। मै खाउँ, मै लाउँ, सुख सैलवा, मोज म गरौँ, म बाँचौँ, म नाचौँ भनिकन मानिसहरूले दारा किटिरहेको अवस्था छ। र हामीलाई बाइबलले यो स्पष्ट देखाउँदछ, हाम्रो चेत खुलाउँदछ, हामीलाई जो सुतिरहेको अवस्थामा बिउजाउने गर्दछ हाम्रो चेतनालाई। जे जति हामीले सत्यतामा खान्छौँ, एक पेट खान्छौँ, एक झुम्रो लगाउँदछौँ, यही नै मुख्य कुरा हो। र हामी परमेश्वरको भयमा सत्यता साथ जिउनु र अरूहरूको सेवा गर्नु नै परमेश्वरको उद्देश्य नै हाम्रो जीवनमा हो भनिकन बाइबलले यो स्पष्ट गर्छ। र यहाँ परमेश्वरको समुदाय इजरायलीहरूलाई परमप्रभु परमेश्वरले मिश्र देशको दासत्वबाट छुटकारा दिनुभएर प्रतिज्ञाको भूमिमा लिएर जाँदै हुनुहुन्छ। यहाँ इजरायलीहरूलाई उहाँले तालिम पनि दिँदै हुनुहुन्छ र यो तालिममा हाम्रो मुख्य धरतीमा रहने उद्देश्य चाहिँ सेवा हो। हामीले अर्काको भाग पनि सोर्ने प्रकारले हाँप र झाँप गर्नु पर्दैन भन्ने प्रकारले आजको दिनको लागि आजको लागि मात्रै फिक्री गर भन्ने प्रकारले उहाँले मन्ना र बटाइचरा दिनुभयो। बटाइचरा बेलुकी, मन्ना बिहान दिनुभयो। तर यी मानिसहरूको जो पापी स्वभाव, लोभको स्वभावको कारणले गर्दाखेरि उनीहरूको मन मानेन। हाम्रो पनि त्यही प्रकारको कुराहरू हुन्थ्यो होला। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले थाहा गर्नुपर्छ, हामीले ल्याएको नाङ्गो शरीरलाई पनि हामी छोडेर जान्छौँ। हामी लिएर जाने कुराहरू केही पनि छैन। तर धरतीमा हुँदाखेरि हामी परमेश्वरको भयमा जिउनु र परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई आफूले सक्ने आफ्नो ल्यागत भएको आधारमा हामीले सेवा गरेर उनीहरूको भलाइ चाहेर जिउनु, यही चाहिँ परमेश्वरको इच्छा हाम्रो जीवनमा हो। र त्यही कारणले गर्दाखेरि यहाँ परमप्रभु परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो कि तिमीहरूलाई एक दिनको भोजन मात्र तिमीहरूले जम्मा गर, अर्काको भाग सोर्नको लागि जानु पर्दैन भनिकन उहाँले यो स्पष्ट गर्नुभएको थियो। र नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसिह येशू भइकन धरतीमा आउनुभयो, धरतीमा आउनु हुँदाखेरि उहाँले मत्तीको पुस्तक 6 अध्यायको 25 पदमा एकदमै स्पष्ट मानिसहरूलाई के खाउँला, के के पिउँला भन्ने कुराको डर नराख भनेर यो स्पष्ट गर्नुभयो। यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ मत्तीको पुस्तक 6 अध्यायको 25 पददेखि केही पदहरू। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला र के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ र? 28 पद, अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्दछन्, तिनले न त परिश्रम गर्छन् न धागो काट्छन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। 30 पद, आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई अझ यानि झन बढी उहाँले पहिराउनु हुन्न र? 31 पद, यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिले यी सब थोकको खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। मुख्य पद 33, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको लागि थपिनेछ। 34 पद, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र धेरै बटुल्नेलाई धेरै भएन, कम बटुल्नेलाई कमी भएन। र ती इजरायलीहरूले बिहान जति बटुले ती कुराले, त्यो मन्नाले उहाँहरूको भोकलाई टोटल त्यो दिनको लागि मार्दथ्यो। र यही प्रकारले परमेश्वरमा भरोसा राखेर उहाँले पुर्याउनुहुन्छ भनेर परिश्रम चाहिँ गर्दै गएर, यसको अर्थ अल्छी भएर बस्नु भनेर चाहिँ प्रभुले भन्नुभएको होइन। परिश्रम लगातार गरेर के खाउँला कि के पिउँला भनेर नडराइकन प्रभुले, मेरो परमेश्वरले मेरो परिश्रम मार्फत पुर्याउनुहुन्छ भनेर चाहिँ हामीले यो सन्तुष्टिमा उहाँको भय राखेर जिउन पर्छ भनिकन बाइबलमा प्रभुले यी कुराहरू सिकाउनु भएको हो। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।